Thank you so much. नयाँ वर्ष आउँदैछ, तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। परिवर्तन भने के हो नि नेपालमा? जस्तो परिवर्तनको डम्फु बजाउनेहरूले सनातन व्यवस्थालाई झन् झुरपटास बनाउँदा रहेछन्, यो देखियो। त्यसकारण यहाँ कसैले परिवर्तनको खैँजडी बजाएर आउँछ भने पनि पहिला त उसको तीन पुस्ते हिसाब किताब राख्नु पर्यो। पञ्चायतकालमा तोलाको सुन 3000 थियो, अहिले किन बढ्यो भन्नेलाई सांसद जिताउने जनता सार्वभौम हुन् कि होइनन् भनेर मलाई प्रश्न गर्न मन लाग्यो। उहाँलाई जिडिपीको विषयमा कति ख्याल छ? होइन, म अर्थमन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने महानुभावले सुनको भाउ कन्स्टेन्ट रहँदैन। नोटहरू निष्कासन गर्दा सुन धितो राख्नुपर्छ। अनि त्यसपछि सुन र जग्गाको भाउ कहिल्यै पनि स्थिर रहँदैन भन्ने कुरो कस्तो नजानेको। पहिला पहिला उहिले बाबुबाजेको पालामा 1000 रुपियाँको नोटले कोठाभरि रासन आउँथ्यो। अहिले 1000 रुपियाँको नोट लिएर चारजना चिया खान गइयो भने साउजी फिर्ता आउँछ भन्दा होइन, अझै 5 रुपियाँ थप्नु न भन्ने अवस्था छ।
एकदमै।
वैचारिक हतियार चाहिन्छ। गान्धीले जुन प्रेरणा लिनुभयो नि लियो टोल्स्टोयबाट, हिंसात्मक बाटोबाट गएको भए गान्धी कहिल्यै विजय प्राप्त गर्न सक्नुहुन्न थियो। शान्तिको मार्ग त्यति महत्त्वपूर्ण हुन्छ। नन स्टेट क्राइम टाइपको कुनै अपराध हो। देशभक्त बर्दिवालको असीम अनुकम्पा र कानुन र विधिको शासनमा विश्वास गर्ने, कुनै पनि एक्स्ट्रा जुडिसियल किलिङमा संलग्न हुनु हुँदैन, ह्युमन राइटको ख्याल गर्नुपर्छ भनेर कमभन्दा कम हिंसाको प्रयोग गर्ने नेपाल प्रहरीको विवेक, त्यसमा पनि नयाँ आइजिपी आदरणीय दीपक थापाज्यू आइसकेपछि त झन् राज्यको प्रहरी सङ्गठित र अनुशासित भएको छ। राजेन्द्र लिङ्देनलाई कसरी यो उप प्रधानमन्त्री हुने सौभाग्य प्राप्त भएछ, म आश्चर्यचकित भएको छु। दुर्गा प्रसाई राजनीतिक मान्छे होइनन्, उनी इन्डियाकै लागि बोझ बन्न सक्छन्। तपाईँको इन्टरभ्यूको दरमियानमा एकजना रका सेकेन्ड इन कमान्ड भइसकेका आरके यादव भन्ने मिसन र किताबका लेखकले क्याटेगोरिकली दुर्गा प्रसाईजीको विषयमा केही कुरा सङ्केत गर्नुभएको थियो। घृणाको बिउ रोप्नु भएको छ भने अमृत फल्दैन। तपाईँले प्रेमको वृक्ष रोप्नु भएको छ, अहिंसाको मार्ग लिनुभएको छ, त्यो जनास्थल लेखेको छ, तपाईँले पढिसक्नु भएको छ। भनेपछि अब यो विषयहरू क्रमशः पाटो पक्ष खोल्दै जालान्। Thank you so much.